मानव सेवाभन्दा ठूलो अरू कुनै धर्म नभएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मानवता र नैतिकतामा संकुचन देखिँदै गरेको अहिलेको समाजलाई सही बाटोमा हिँडाउन मानव सेवाले प्रेरित गर्ने स्पष्ट। मानव सेवा आश्रमले 2082 सम्ममा नेपाललाई सडक मानवमुक्त बनाइने लिएको नीतिमा सहयोग गरी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल घोषणा तथा कार्यान्वयन गर्ने प्रतिबद्धता। देशभक्त, प्रगतिशील र जनवादी शक्तिहरू मजबुत भएका कारण मुलुकका प्रतिक्रियावादी शक्तिहरू आतंकित भएको प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रतिक्रियावादी शक्तिहरू निर्दय र अमानवीय रूपमा एमाले विरुद्ध झुटा प्रचारमा लागेको आरोप। झुटा प्रचार चिरेर पार्टीलाई निर्णायक शक्ति बनाउन जनस्तरमा लाग्न पार्टी पंक्तिलाई आग्रह। भूकम्प र बाढी पहिरोबाट क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण तीव्र गतिमा अघि बढेको गृहमन्त्री रमेश लेखकको भनाई। विपद क्षतिको मूल्याङ्कन भइसकेको ठाउँमा पुनर्निर्माणका लागि आवश्यक कानुनी र आर्थिक विषयमा निर्णय भएको जानकारी। आगामी माघ तेस्रो साताबाट जाजरकोट भूकम्पको विपद क्षतिको मूल्याङ्कन सुरु गरिने प्रतिबद्धता। इलेक्ट्रिकल इन्जिनियरिङका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको उल्लेख। क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै काठमाडौं जिल्ला अदालतमा मुद्दा दर्ता। आइतबार दर्ता गरेको अभियोजन पत्रमा 1,19,49,21,270 रुपियाँ बिगो माग दावी। प्रशासनिक नेतृत्वका कारण राजनीतिक नेतृत्व आक्रान्त भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने धारणा। पछिल्लो समय ठूला ओहदाका कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको आरोप। मानव बेचबिखन तथा ओसार पसार गम्भीर सामाजिक तथा मानवता विरुद्धको विश्वव्यापी समस्या र नयाँ चुनौतीका रूपमा देखा परेको गण्डकी प्रदेश प्रमुख दिल्लीराज भट्टको भनाई। यसलाई रोक्न सरकारी तथा गैर सरकारी क्षेत्रले सूचनामूलक कार्यक्रमहरू सञ्चालन गरी समाजलाई सुसूचित गराउनु पर्नेमा जोड। आधुनिक दासत्व र मानव तस्करी अन्त्यका लागि एकताबद्ध प्रयास आवश्यक रहेको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा संविधान परिमार्जन सुझाव कार्यदल गठन। पार्टीको जारी दोस्रो दिनको केन्द्रीय समिति बैठकले कार्यदल गठन गरेको कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जानकारी। कार्यदलले सातवटै प्रदेशमा आवश्यक छलफल गर्ने र सम्बन्धित साझेदार तथा संविधानविदसँग छलफल गरेर दलको तर्फबाट सार्वजनिक धारणा बनाउने। सिराहाको विष्णुपुर गाउँपालिकाका अध्यक्ष सत्यनारायण यादव चढ्ने सरकारी गाडी तोडफोड। उपाध्यक्ष गीता कुमारी सिंहले घरबाट सदरमुकाम जानका लागि गाडी उपलब्ध नगराएको भन्दै तोडफोड गरेको गाउँपालिकाद्वारा जानकारी। बा 263643 नम्बरको स्कर्पियो ढुङ्गाले हानेर तोडफोड गरेको उपाध्यक्षद्वारा स्वीकार। पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावले देशका अधिकांश स्थानमा बदली। आइतबार आंशिकदेखि साधारणतया बदली रहने र सोमबार देशका पहाडी क्षेत्रमा हल्का वर्षा र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। पश्चिमी न्यूनचापीय प्रणालीको बढी प्रभाव सोमबार र मंगलबार रहने भएकाले बदली र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। आफ्नो भूभागमा युक्रेनबाट प्रहार भएका 8वटा शक्तिशाली मिसाइल खसालेको रुसको दावी। पश्चिमा समर्थक केप शासकले गरेको उक्त आक्रमणको जवाफी कारवाही गर्ने रुसको चेतावनी। अदालतको फैसलालाई नै अवहेलित गर्ने गरी निर्वाचन गरेको भन्दै ओलम्पिक कमिटीलाई कडा कारवाही गर्न नेपाल लोकतान्त्रिक खेलकुद संघको माग। आफ्नो स्वार्थ पूरा गर्नका लागि कमिटीले निर्वाचन समेत नगरी बसेका संघलाई मान्यता दिई गरेको निर्वाचन कार्यको घोर भर्सना। लोकतान्त्रिक खेलकुद संघ विधिको शासनको विश्वास गर्ने संस्था भएकाले यस्ता गैरवैधानिक कार्यको सदैव निन्दा र विरोध गर्ने।